नमस्कार सर, यहाँलाई।
नमस्ते दिनेशजी।
यहाँ यो लामो समय जलविद्युत क्षेत्रमा काम गरिरहनु भएको छ। अहिले जलविद्युत उत्पादनको हिसाबले सिन्धुपाल्चोकको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद दिनेशजी। अहिले हामीले सिन्धुपाल्चोकको प्राकृतिक स्रोत र साधन र हाम्रो सिन्धुपाल्चोक समृद्धि बनाउनको लागि सहयोगी भूमिका खेल्न सक्ने यो जुन जलविद्युत क्षेत्रको विषयमा यहाँलाई प्रकाश पार्ने, यहाँ मार्फत समग्र सिन्धुवासी र नेपालका जनताहरूलाई प्रकाश पार्ने अवसर दिनुभएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। सिन्धुपाल्चोक जिल्ला काठमाडौँबाट नजिकमा रहेर पनि विगतमा बत्तीमुनिको अँध्यारो जस्तै अवस्थामा रहेको थियो र प्राकृतिक स्रोत र साधनको रूपमा सिन्धुपाल्चोक सम्पन्न छ। यद्यपि त्यसलाई हामीले आफ्नो विकासको लागि, समृद्धिको लागि प्रयोग गर्न सकेका छैनौँ र यसमध्येमा हामीसँग प्रशस्त सम्भावना बोकेको क्षेत्र जलविद्युत हो। सिन्धुपाल्चोक जिल्लामा 550 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ, जुन यो Q40मा हो। र त्यसमध्येमा अहिले हामीले जम्मा 100 मेगावाटको, 102 मेगावाटको भोटेको मध्य भोटेकोशी र 40 मेगावाटको, 44 मेगावाट निकालेको छ, त्यसको चाहिँ भोटेकोशी जुन भनिन्छ र 10 मेगावाटको सुनकोशी, त्यतिभन्दा बाहेक अब अग्र त्यति भएर प्लस अनि चाकु खोलामा पनि एउटा 21 मेगावाटको र दुईवटा गरी 6.5 मेगावाटको त्यति जलविद्युतहरू उत्पादन भइसकेका छन्। र त्योभन्दा बाँकी अब बलेफी करिडोरमा 36 मेगावाटको पनि निक्लिएको छ, बलेफी अप्पर बलेफी ए भन्ने, र एमलिङ्ग 7 मेगावाटको छ। यसरी समग्रमा हेर्ने हो भने अहिले उत्पादन भएको हामीसँग 30% जति विद्युत हाम्रो क्षमताको चाहिँ सिन्धुपाल्चोकले उत्पादन गरेको छ र अब बाँकी 70% हामीले उत्पादन गर्न सक्यौँ समयमै र नेसनल ग्रिडमा जोड्न सक्यौँ भनेदेखि सिन्धुपाल्चोकको एउटा नियमित रूपमा विकासको पूर्वाधारहरू तयार गर्नको लागि एउटा आय स्रोतको रूपमा स्थापित हुन सक्ने र जनजीवनमा यसले सकारात्मक परिवर्तन ल्याउन सक्ने देखिन्छ।
हजुर सर, अब यो यहाँको नाम भरत पराजुली भनेर चाहिँ सिन्धुपाल्चोकमा मात्रै होइन, देशमै राम्रै यहाँको नाम चर्चामा छ। खास गरी जलविद्युत क्षेत्रको हिसाबमा, व्यापार व्यवसायको हिसाबमा यहाँले जसरी यहाँभन्दा अगाडि लाग्नुभएको थियो, अब एउटा व्यवसायको हिसाबले यहाँले हेर्दाखेरि सिन्धुपाल्चोकमा प्रचुर सम्भावना त छ, तर त्यो खालको वातावरण त्यहाँ लगानी गर्ने मैत्री वातावरण छ कि छैन, यहाँलाई कस्तो लाग्छ?
समग्रमा जलविद्युत क्षेत्रमा लगानी मैत्री वातावरण बनाउनको लागि एउटा जिल्लाले मात्रै महत्त्वपूर्ण भूमिका खेल्न सक्दैन र देशमै पनि, हाम्रो सिँगै देशमा पनि अब जलविद्युत आयोजना अथवा विकास मैत्री र उद्योग मैत्री वातावरण बन्नै बाँकी रहेको सन्दर्भमा हाम्रो सिन्धुपाल्चोक पनि त्योभन्दा अछुतो रहन सक्दैन। यद्यपि बाहिर जुन रूपमा सिन्धुपाल्चोकमा काम गर्न सक्ने वातावरण छैन, विकास मैत्री वातावरण छैन भनेर हल्ला गरिएको छ, त्यो यथार्थमा साँचो होइन। र हामीले पनि अथवा प्रमोटरहरूले अथवा डेभलपरहरूले पनि केही चिजहरू बुझाउनु पर्ने हुनसक्छ। त्यो नबुझाएको कारणले, उनीहरूले बुझाउन नसकेको कारणले र स्थानीय जनता र प्रवर्तक बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर केही कति कुराहरूमा चाहिँ अब अलि असहजता भएको हुनसक्छ। यद्यपि वातावरणै नभएको भन्ने कुरा चाहिँ होइन।
हजुर, अब अलिकति समस्या त आइरहेका छन्, जस्तो केही आयोजनाहरूमा आयोजनै बन्द गर्ने, आन्दोलन गर्ने, स्थानीयहरूले चाहिँ त्यहाँ चाहिँ अवरोध पुर्याउने, त्यो खालको समस्या आएको छ नि। त्यो चाहिँ के आयोजनाको लगानीकर्ताहरूको चाहिँ समस्या कारणले हो कि अब स्थानीय के त्यो खालको प्रवृत्ति हो, के भएको हो यो?
पहिलो कुरा हामीले राष्ट्रिय स्तरको एउटा नीति बनाउनुपर्छ, जलविद्युत आयोजनालाई कसरी हेर्ने भनेर त्यो नीति बनाउन जरुरी छ। र जलविद्युत आयोजना सिङ्गो देशको अर्थतन्त्रको नेतृत्व गर्न सक्ने एउटा क्षेत्र भएको हुनाले निर्बाध रूपमा केन्द्रदेखि स्थानीय कार्यान्वयनको तहसम्ममा यो विकास मैत्री वातावरण, सोचाइ, धारणा विकास गर्नको लागि लाग्नु जरुरी भएको सन्दर्भमा हामीले जिल्लामा पनि केही स्थानीय सङ्घ संस्था र स्थानीय सरकारसँग बसेर सहकार्य गर्ने वातावरण तयार गर्यो भने अब समस्या नआउन सक्छ। यद्यपि अब हामी दुवै पक्षको, कार्यान्वयन गर्ने पक्षको र त्यहाँ स्थानीय जनताहरूको पनि बुझाइमा र आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी के के हुनसक्छ, अथोरिटीहरू के हुनसक्छ, राइट्स के हो, रेस्पोन्सिबिलिटी के हो भन्ने कुरो बुझाउनको लागि नसकेको कारणले पनि केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भएको होला, त्यो समस्या होइन।
हजुर, आयोजनाको पनि केही कमी कमजोरी पनि भएर हो कि अब केही पुरा गर्नुपर्ने कुराहरू पुरा नगरिदिएर जनताको माग अनुसार नभएर पनि यो समस्या आएको हो कि?
पहिलो कुरा त हामीसँग सम्भाव्य आवश्यकताहरू अथाह छ र हामीसँग स्रोत र साधन आयोजनासँग सीमित छ। जुन राज्यले पुर्याउन नसकेको, राज्यले नै व्यवस्थापन गर्न नसक्ने समस्याहरूलाई एउटा आयोजनाले पुरा रूपमा त्यहाँको मागलाई सम्बोधन गर्न त सम्भावनै छैन र थोरै स्रोत र साधनले त्यहाँ अधिकभन्दा अधिक आउन सक्ने मागहरूलाई सम्बोधन गर्नुपर्ने हुनाले त्यो स्रोत र साधनलाई अपर्याप्त हुन्छ। त्यही कारणले जनताहरूको महत्त्वाकांक्षा पनि एउटा आयोजना आएपछि हामीले धेरै चिज प्राप्त गर्छौँ कि भनेर भन्ने सोचाइ हुन्छ। अब त्यो जनताहरूले राखेको माग मध्येमा 70% चाहिँ राज्यले पुरा गर्नुपर्ने, राज्यले सम्बोधन गर्नुपर्ने र राज्यले पुरा गर्न नसकेको कारणले अब जुन सुविधा पाउनबाट स्थानीय क्षेत्रका मान्छेहरू वञ्चित थिए, त्यही सुविधा चाहिँ हामीले यो आयोजना मार्फत प्राप्त गर्न सक्छौँ कि भनेर अलि महत्त्वाकांक्षा स्थानीय क्षेत्रमा हुने र त्यो सबै माग सम्बोधन गर्न नसक्ने एउटा आयोजनाले, किनभने आयोजना भनेको ऊ आफैमा व्यवसायमुखी र त्यो नाफामुखी हुनुपर्छ। नाफामुखी भएन भने आयोजना बन्न सक्दैन, कि नाफा नहुने भए लगानी गर्न कोही पनि जाँदैन। त्यसैले लिमिटेसनभित्र बसेर गर्नुपर्ने हुनाले चाहिँ त्यो अन्डरस्ट्यान्डिङ नमिलेको हो अलिकति। र यसलाई चाहिँ आयोजनाको तर्फबाट सरकारले केही चिजहरू दिनपर्ने चिजहरू सरकारले निर्धारण गरिदियो भनेदेखि यो समस्या समाधान भएर जान्छ।
यहाँले होइन यो राष्ट्रिय नीतिको कुरा गरिरहँदाखेरि यो नीतिमै अलिकति स्पष्ट हुने गरी चाहिँ आयोजनाहरूले चाहिँ केही गर्नुपर्ने दायित्वको कुराहरू चाहिँ गर्न राज्यले तर्फबाट गर्ने, तर आयोजनाले एकमुष्ट राज्यलाई सुम्पिन पर्ने कुरा सुम्पिने र चाहिँ यो हुँदाखेरि स्थानीयको अवरोध पनि आउँदैन थियो। यसो हुन यो नीतिमै समस्या भएको जस्तो यहाँलाई लाग्दैन?
हामीले बारम्बार के उठाइराखेका छौँ भने पहिलो नम्बरमा आयोजना बनाउने हो भने ऊर्जा सङ्कटकाल अथवा त्यस्तै केही नाम दिएर निर्बाध रूपमा त्यो आयोजना बन्ने वातावरण तयार गर्नुपर्छ र आयोजनाको तर्फबाट पनि स्थानीय क्षेत्रमा त्यो रिसोर्सेसलाई युज गरे बापतमा हामीले जे चिज दिनपर्ने हो त्यो सरकारले निर्धारण गरिदिनु पर्यो, ताकि त्यो सरकारले निर्धारण गरेको चिजहरूलाई अथवा बुझाउनु पर्ने रकम छ भने सरकारले एउटा खाता बन्दोबस्त गरिदिनु पर्यो। एउटा यो कोषमा चाहिँ यो आयोजना बनाउँदाखेरि सोसियल रेस्पोन्सिबिलिटी बापतमा यति पैसा तिमीले जम्मा गर अनि आयोजना निर्बाध बनाऊ भनेर तोकिदिनु पर्यो। त्यस्तो हुने हो भनेदेखि आयोजना टाइममा सकिन्छ। र अब हामीले हालेको सामाजिक उत्तरदायित्वको लागि हामीले हालेको रकम जति जम्मा गरेको रकम छ, बाँकी रकममा सरकारबाट पैसा थपेर त्यहाँका स्थानीयहरूको आवश्यकता के हो, माग के हो, चाहना के हो, धारणा के हो, त्यसलाई सम्बोधन सरकारले गरिदिनु पर्यो। त्यस्तो गर्ने खालको राष्ट्रिय स्तरमा नीति बन्यो भने हाइड्रो पावर मात्रै होइन, अरू क्षेत्रमा पनि सहज हुनसक्छ।
हजुर, यहाँ यो सिन्धुपाल्चोकमा अहिले निर्माणाधीन अवस्थामा रहेको ब्रह्माणी हाइड्रो पावरको यहाँ प्रमुख पनि हुनुहुन्छ। यो हिसाबले त्यो आयोजनाको बारेमा अलिकति राखिदिनु न।
ब्रह्मायणी जलविद्युत आयोजना यो ब्रह्मायणी जलविद्युत कम्पनी प्राली अन्तर्गत प्रवर्धन भइरहेको छ र यसको अम्ब्रेलामा अपर ब्रह्मायणी र ब्रह्मायणी ए जलविद्युत आयोजना पनि प्रवर्धन सँगसँगै प्रवर्धन भइरहेको छ। र अब यो प्रवर्धन हुँदाखेरि अब करिब करिब जुगल हिमालको बेस क्याम्पकै नजिक नजिकै अलि हाई अल्टिट्युडमा बन्छ दुईवटा आयोजना। अब अहिले हामीले ब्रह्मायणी आयोजना 45 मेगावाटमा विकास भइरहेको छ भने अपर ब्रह्मायणी 19 मेगावाटमा, यो सिन्धुपाल्चोकको कर्णाली भनेर चिनिने तेम्बाथाङ दिपुमा यो आयोजनाको पावर हाउस बन्छ र अर्को आयोजनाको छिन्ताङ भन्ने ठाउँमा बन्छ। यो दुइटै आयोजना बन्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा पनि एउटा सानो भए पनि इट्टा थपिन्छ र सिन्धुपाल्चोकै सन्दर्भमा भन्ने हो भने रोजगारीका सम्भावनाहरू, त्यो क्षेत्रका मान्छेहरूको आर्थिक समृद्धि हुन्छ। यहाँले हेर्नुभयो भने आज रेकर्ड गरेर राख्नुहोस् यहाँले, त्यो भोलि गएर यसो त्यहाँ तेम्बाथाङको दिपुको अहिले गाउँमा बसाइ कस्तो छ, त्यहाँको अवस्था कस्तो छ, त्यो आज भिडियो खिच्नुहोस् र अब आयोजना बनिसकेपछि त्यहाँ गएर फेरि खिच्नुहोस्। र सर्वसाधारणले एउटा आयोजनाले अब सामाजिक उत्थानमा, सामाजिक अभिवृद्धिमा, जनताको जनजीवनमा सकारात्मक परिवर्तन कसरी ल्याउँदो रहेछ, जीवनस्तर उकास्नको लागि कसरी सघाउ पुग्दो रहेछ भन्ने कुरा एउटा डकुमेन्ट्री पनि बन्छ। मेरो यहाँलाई अनुरोध हो, आज खिच्नुहोस् र अब 4 वर्ष पछाडि गएर त्यही तेम्बाथाङमा गएर समग्रमा एउटा भिडियो तयार गर्नुहोस्, डकुमेन्ट्री तयार गर्नुहोस्। त्यसैले ओभरअलमा यो ब्रम्मायणी आयोजनाले विशेष गरिकन अहिले सिन्धुपाल्चोकको कर्णाली भनेर चिनिएका तेम्बाथाङ, दिपु अनि क्याङसिङ जस्ता ठाउँहरू चाहिँ पछि अलिकति हेर्न लायकको ठाउँ बन्छ। सामान्यतः स्थानीय क्षेत्रमा भन्ने हो भने र केही विद्यालयहरूमा शिक्षा सुधारको लागि पनि हामीले केही पहल गर्छौँ। केही ठाउँमा गोरेटो बाटोसम्म भए पनि हामी लैजाने, अब उसलाई गोरेटो अथवा अर्दन रोड, अब यो कच्ची मोटर बाटो चाहिँ अब उहाँलाई माग आएको ठाउँमा त्यो पनि सहयोग गर्छौँ। र विशेष गरिकन हामी त्यहाँका मान्छेहरूलाई चाहिँ स्वरोजगार कसरी हुनसक्छ भनेर त्यसको लागि पनि पहल गरिरहेका छौँ।
हजुर, यहाँले भने जस्तै त्यहाँको चाहिँ त्यो स्थानीय जनताको आमूल परिवर्तनको लागि यहाँहरूले के कस्ता कामहरू गर्नुभएको छ, अलिकति संक्षिप्तमा भनिदिनुहोस् न।
पहिलो कुरा त हामीले अहिले तेम्बाथाङमा यहाँ जाँदाखेरि सरर काठमाडौँबाट 4 घन्टामा तेम्बाथाङ पुग्न सक्नुहुन्छ। नत्र भनेदेखि तपाईँ तेम्बाथाङ जानु पऱ्यो भने अब कात्तिकेबाट हिँडेर गएर पनि 4 घन्टा लाग्थ्यो पहिला। अब अहिले त्यो तेम्बाथाङको बस्तीहरूमा बिजुली पुगेको थिएन, हामी गइसकेपछि हामीले बिजुली पनि लगिसक्यौँ। र तेम्बाथाङमा एउटा स्कुल छ, त्यो स्कुलमा विगत 1.5 वर्षदेखि थप शिक्षकको व्यवस्था गरेर उहाँलाई पठन पाठनमा अलिकति आधुनिकीकरण गरिरहेका छौँ। अब तेम्बाथाङमा हामी अहिले हाई अल्टिच्युडमा उत्पादन हुने तरकारीको लागि चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भनेर विशेषज्ञहरूसँग छलफल भइरहेको छ। र त्यहाँ चाहिँ हाई अल्टिच्युडमा अर्ग्यानिक रूपमा र विषादी रहित, अब अहिले हामी अब कम्प्लिटली अर्ग्यानिक त नभनौँ, विषादी रहितसम्म होला। अहिलेसम्म त तेम्बाथाङमा अब केमिकल फर्टिलाइजर प्रयोग भएको छैन, अब बाटो गयो होला। र त्यो हाई अल्टिच्युडमा भएको त्यहाँ बन्दा हुनसक्छ, मुला हुनसक्छ, त्यहाँ अहिले जुन खाली रहेको ठाउँ छ त्यसमा चाहिँ समय सापेक्ष छिटो उत्पादन दिन सक्ने एग्रिकल्चर, त्यहाँका मान्छेहरूले जानेको कृषि पेसा नै उहाँको प्रमुख पेसा हो भने त्यसलाई चाहिँ हामी आधुनिकीकरण गर्नको लागि र त्यहाँ उहाँहरूको मार्केट पनि व्यवस्थापन गर्नको लागि एउटा अध्ययन गरिरहेका छौँ। हामी त्यो एउटा चाहिँ कार्यान्वयन गर्छौँ। त्यस पछाडि उहाँहरूको चाहिँ अब अझ अब जुन स्वास्थ्य स्थितिमा सुधार गर्नको लागि हामीले केही सहयोग गर्छौँ। अब त्यो हुनसक्छ हेल्थ पोस्ट चाहिँ अलिक व्यवस्थित गर्ने होला, त्यहाँ स्वास्थ्य चौकीलाई, स्कुलको भवनहरू बनाउनलाई अझै व्यवस्थित बनाउनु पर्ने होला। सांस्कृतिकसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ उहाँहरूलाई मजबुत बनाउनको लागि कुनै गुम्बा होला, मन्दिर होला, त्यसमा पनि हामी सहयोग गर्छौँ। र जे हुँदाखेरि उहाँको जनजीवनमा सकारात्मक प्रभाव हुने रहेछ ती कार्यहरू हामी गर्छौँ, जनताहरूसँग मिलेर गर्छौँ।
हजुर, यहाँहरूले यो थाल्नुभएको अभियानमा चाहिँ जनताको सपोर्ट, जनताको सहयोग र उनीहरूको धारणा कस्तो पाइयो?
अब स्वतस्फूर्त रूपमा उहाँहरू जसको हृदयदेखि उठेको छ, कसैसँग गाइडेड हुनुभएको छैन भने उहाँहरू धेरै खुसी हुनुहुन्छ। हामीले कल्पनै गरेका थिएनौँ तेम्बाथाङमा यति छिटै बत्ती बल्ला, कल्पनै गरेका थिएनौँ तेम्बाथाङमा मोटर बाटो बन्ला भनेर। अब तेम्बाथाङको मान्छेहरू अहिले मौका मिल्दाखेरि लौ न यो भारी चाहिँ अलिक तलसम्म यही गाडीको पछाडि हालेर लैजानुहोस् न भनेर पनि अनुरोध गर्नुहुन्छ कहिलेकाहीँ। त्यसैले ओभरअलमा हामी छिमेकी भएर गर्न जान बसेका हौँ, जान खोजेका हौँ तेम्बाथाङमा हामी। त्यसैले हामी लामो समय बस्छौँ। हामी लामो समयसम्म बस्दाखेरि एउटा फुल गार्डनमा बास्ना आउने फुल फुल्यो भनेदेखि त्यसले वरिपरि बास्ना दिन्छ दिन्छ। त्यसैले तपाईँले के सोच्नु पऱ्यो भने त्यहाँ एउटा अब असाध्यै अनकन्टारमा एउटा राम्रो खालको हाइड्रो पावर अथवा जलविद्युत आयोजना निर्माण हुनु भनेको निर्माणको चरणदेखि निर्माण सम्पन्न भइसक्दाको चरणसम्ममा त्यसले चाहिँ सुगन्ध फैलाउँछ र धेरै थोरै त्यहाँका स्थानीय जनताहरूलाई अब आर्थिक रूपमा समृद्ध बनाउनको लागि योगदान गर्छ, सामाजिक रूपमा जिम्मेवार बनाउनको लागि मद्दत गर्छ र अब हामीले गर्ने भनेको उहाँहरूलाई आर्थिक, सामाजिक र स्वस्थ बनाउनको लागि र शैक्षिक अब शिक्षित समाज निर्माणको लागि हामी उहाँहरूलाई सहयोग गर्छौँ र उहाँहरूको पोजिटिभ रेस्पोन्स छ यसमा।
हजुर, यसो भनिरहँदाखेरि कहिलेकाहीँ चाहिँ यो समस्या हुँदैन, कहीँ स्थानीयको एउटा माग, एउटा आवश्यकता, उनीहरूको एउटा सोचाइ, यहाँहरूको एउटा चाहिँ सोचाइ, यहाँहरूको जुन एउटा कम्पनी छ, कम्पनी गर्ने सोचाइ एउटा छ, त्यो कहिलेकाहीँ मेल नखाँदाखेरि समस्या त्यसले उत्पन्न गराउँदैन जस्तो लाग्छ यहाँलाई?
समस्या भनेको जतिखेर समस्या आउँछ, समस्या सँगसँगै त्यसको समाधान पनि आएको हुन्छ। समस्याको अर्को नाम भनेको समाधान हो। समाधान भन्ने शब्दै बन्दैन थियो यदि समस्या नभए भए। त्यसैले त्यो हामी पनि गाउँमै जन्मिएको मान्छे, गाउँकै पृष्ठभूमिमा हुर्किएको मान्छे, गाउँको आवश्यकता के हो? त्यहाँको दुईवटा हुन्छ आवश्यकता, एउटा रियल आवश्यकता हुन्छ, बेसिक निड्स भन्छन् त्यसलाई है, आधारभूत आवश्यकता र अर्को चाहिँ मान्छेहरूले चाहिँ क्रिएसन गरेको आवश्यकता कि जसैले केही अब मान्छेहरूले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि मान्छेहरूलाई परिचालन गरेर आवश्यकतै नपर्ने चिजलाई पनि आवश्यकताको रूपमा दर्शाइएका र हामी जसको रियल निड्स के हो त्यहाँको जनताहरूको, जो मान्छेहरूको चाहिँ अहिलेसम्म नुहाउनको लागि घर छेउमा धारो छैन, हामीले खानेपानीलाई पनि योभन्दा अगाडि सहयोग गरिसक्यौँ, गुम्बालाई पनि सहयोग गरिसकेका थियौँ, मैले त्यो पनि यहाँलाई भने। अब घरभित्र हेर्ने हो भने बत्तीको व्यवस्थित व्यवस्था छैन, ओढ्ने ओछ्याउने पनि कमी छ, धेरै चिज कमी छ। त्यहाँबाट सुधार गर्दै लिएर आउँदाखेरि अब आर्थिक गतिविधि त्यहाँ चलायमान हुन्छ, त्यो आफै उहाँहरूको अवस्था परिवर्तन हुन्छ एउटा चाहिँ, किनभने त्यहाँनिर हजारौँजना मान्छेहरू त्यहाँ बस्छन्, कोहीले दोकान थाप्नु होला, कोहीले तरकारी बेच्नु होला, कोहीले आलु बेच्नु होला, कोहीले त्यहाँबाट सागसब्जी बेच्नु होला, कोहीले मासु बेच्नु होला, अब कोही त्यहाँनिर चौकीदार गर्नु जानु होला, कोही अलिकति भान्सा सम्बन्धी आइडिया भए मान्छे भात पकाउनु जानु होला। जसको जे जे सिप छ त्यहाँ जाने मान्छेले केही न केही पाउनुहुन्छ। केही नपाउँदाखेरि पनि तब आफूसँग भएका साट्न सक्ने चिजहरू साट्न पाउनुहुन्छ र अर्को भएन भने कम्तीमा पनि बाटो भइसकेपछि हिजो अस्ति उहाँले 500 रुपियाँ हालेर लानुपर्ने चिजलाई आज 300 रुपियाँमै पुगिसक्यो। त्यसैले उहाँहरूको परिवर्तन त आउँछ आउँछ र उहाँहरूको र हाम्रो बुझाइमा र आवश्यकताको पहिचान गर्ने क्रममा पनि हामी कन्फ्लिक्ट हुन्छ होला भन्ने जस्तो हामीलाई लाग्दैन, किनभने हामी त्यो चिज उहाँहरूलाई सम्झाउन सक्छौँ र उहाँहरू पनि बुझ्ने हुनुहुन्छ कि हामी दिने मान्छे केही चिज दिन तयार छौँ, उहाँहरूको पनि उच्च महत्त्वाकाङ्क्षी छैन भनेपछि त्यस्तो मिसअन्डरस्ट्यान्डिङ नहोला।
हजुर, अब सिन्धुपाल्चोकमा जलविद्युत आयोजनाहरू बन्दै गर्दाखेरि यहाँहरूको पनि निर्माणकै क्रममा छ। यी आयोजनाहरू बन्दाखेरि सिन्धुपाल्चोकका त्यहाँका प्रभावित जनतालाई अल्पकालीन रूपमा चाहिँ खानेपानी, स्वास्थ्य, शिक्षा यी आधारभूत कुराहरू यो अल्पकालीन अवस्था भयो, तर दीर्घकालीन रूपमा उनीहरूलाई फाइदा पुग्ने कुराहरू के के हुन्छन् जस्तो लाग्छ यहाँलाई?
अब जस्तो एउटा आयोजनाले सरदर यहाँले के बुझ्नु पऱ्यो भने हामीले तिनवटा विभिन्न खालका करहरू बुझाउनुपर्छ। त्यसमध्येमा एउटा हामी सुरुमा आयोजना निर्माण भइसकेपछि र निर्माण हुने दुईवटा चरणको कुरा गरौँ। निर्माण हुने चरणमा, निर्माण हुँदैको चरणमा त्यहाँभित्र कोहीको चिया बिक्ला, कोहीको भात बिक्ला, कोहीको साग बिक्ला, होइन, कोहीको आलु बिक्ला, कोहीको श्रम बिक्ला र कोहीको कुरा बिक्ला, है, मान्छेले प्रशासनिक काम गर्ला क्षमता अनुसारको काहीँ न काहीँ वरिपरिका मान्छेहरूले। अब ब्रह्मायणीले सिङ्गो सिन्धुपाल्चोक अथवा सिङ्गो जुगललाई समेट्ने होइन, आफ्नो घर छेउमा पाएक पर्ने ठाउँमा चाहिँ केही आयोजनाहरूले आफ्नो क्षेत्रको मान्छेहरूलाई समेट्दाखेरि पनि करिब करिब सिन्धुपाल्चोकको अब ओभरअल रूपमा भन्ने हो भनेदेखि 20% मान्छेहरू चाहिँ समेट्न सकिन्छ, आयोजनाहरूबाट समेट्न सक्नुहुन्छ। र यही चिजमा केही अब कोहीले चाहिँ ढुवानी सम्बन्धी काम गर्लान्, है, कोहीले अब ड्राइभरको काम गर्लान्, कोहीले हेल्परको काम गर्लान्, मिस्त्रीको काम गर्लान्, इलेक्ट्रिसिटी होला, प्लम्बर होला, ड्रिलर होला, मेसन होला, अनस्किल लेबर होला, यावत चिजमा उहाँहरूले काम कोही न कोही इन्ट्रेस्टेड मान्छेहरूले काम त आफ्नो ठाउँमा पाइहाल्नुहुन्छ। त्यसबाट एउटा आर्थिक रूपमा चाहिँ गतिविधि चलायमान हुन्छ। र अर्को चाहिँ अलिकति आयोजना निर्माण सम्पन्न भइसकेको पछिको चरणमा कुरा गर्ने हो भने राज्यलाई हामीले त्यो अब एउटा कर्पोरेट ट्याक्स र एउटा इनर्जी रोयल्टी, एउटा क्यापेसिटी रोयल्टी गरेर चाहिँ हामीले तीन थरीको करहरू बुझाउनुपर्छ। र कर्पोरेट ट्याक्स र इनर्जी रोयल्टी जसको चाहिँ 25%, 50% सङ्घीय सरकारले राख्ने हो र 50% चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ हक लाग्छ। यो जुन हाम्रो चाहिँ प्राकृतिक स्रोत तथा वित्त विनिमय सम्बन्धी वित्तको बाँडफाँड सम्बन्धी व्यवस्था छ, त्यो अनुसार भन्ने हो भने आज हामीले बुझाएको जम्मा रोयल्टी ट्याक्सको मध्येको 25% चाहिँ स्थानीय सरकारले पाउँछ। र त्यस पछाडि हामीले कर्पोरेट ट्याक्स भनेर बुझाउँछौँ। अब भन्नुहुन्छ भने मैले यो आयोजना बनिसकेपछि हामी ब्रह्मायणीबाट 101 करोड रुपियाँ एक वर्षमा बुझाउँछौँ। 101 करोड भनेको 1 अर्ब 1 करोड, त्यसरी बुझ्नु पऱ्यो एउटा। जबकि यो क्षेत्रमा हामीले म्याक्सिमम् लिने भने कति हुन्छ भने 200-300 रोपनी जग्गा प्रयोग गर्दाखेरि 101 करोड रुपियाँ राज्यलाई बुझाउने एउटा जुन निकाय हो त्यसले त्यो राज्यसँग स्रोत र साधन भयो भने सङ्घीय सरकारले पनि अनि बजेट विनियोजन गर्दाखेरि आज जस्तै गरी 5 करोडको टोटल लागत हुने ठाउँमा 5 लाख रुपियाँ विनियोजन नगर्ला, एकैचोटि 50 लाख गर्ला, उसको स्रोत र साधनमा पर्याप्त हुने अवस्था आयो भने। त्यसो हुनाले एउटा त रोजगारीमा पहुँच हुन्छ, दोस्रो, आर्थिक रूपमा हामीले तिरेको कर डाइरेक्ट स्थानीय क्षेत्रमा जाने हुन्छ। र त्यसपछि हामीले पनि सामाजिक उत्तरदायित्वको कार्यक्रम सञ्चालन गरेर केही न केही वरिपरि आयोजना बनेको 4 किलोमिटर 5 किलोमिटरको वरिपरिको रेन्जमा हामीले त्यहाँ पनि सुधारका गतिविधिहरू, समृद्धिका गतिविधिहरू सञ्चालन गर्छौँ। त्यसले त्यहाँका मान्छेहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुन्छ।
हजुर, यो आयोजना बन्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा यो करको जुन कर यहाँहरूले तिर्नुहुन्छ, कर बाहेकका कुराहरूमा अरू योगदानहरू के दिन सक्छ?
अब एउटा योगदान भनेको सबैभन्दा पहिला के बुझ्नु पर्यो भने बिजुली भनेको त्यो पूर्वाधारको पनि पूर्वाधार हो क्या। तपाईँले एउटा कारखाना खोल्नु पर्यो, बिजुली नै चाहिन्छ। अनि एउटा होटल खोल्नु पर्यो, बिजुली नै चाहिन्छ। अहिले त एउटा स्कुल खोल्न पर्यो भने नि हामीले अध्ययन सामग्रीमा पनि बिजुली चाहिन्छ भने हरेक चिज कुखुरै पाल्नु पर्यो भने पनि बिजुली नै चाहिन्छ। त्यसो भएको हुनाले पूर्वाधारको पनि पूर्वाधार हो भने बिजुली भनेको। र अब हामीले अहिले हाम्रो बिजुलीको उत्पादनलाई चाहिँ भरपर्दो बनाएर बिजुलीको व्यापार प्राधिकरणले भरपर्दो रूपमा गर्न सक्ने, प्राधिकरण भनेको सरकारको एउटा पूर्ण सरकारी अङ्ग हो। जतिखेर मलाई जति बिजुली चाहिन्छ त्यति बिजुली दिन सक्ने नेपाल सरकार भयो भनेदेखि हामी अब एलपिजी जुन छ हामी ग्यासलाई विस्थापित गर्छौँ। त्यसपछि कल कारखाना उद्योग धन्दाहरू बढ्छ। अब यो बढ्दाखेरि 1 किलोवाट घन्टा बिजुलीले चाहिँ 45 रुपियाँ बराबरको चाहिँ अब नेसनल ग्रोथमा यसले परिवर्तन ल्याउँछ क्या 1 किलोवाटले भन्दाखेरि। ओभरअलमा त यो क्षेत्रबाट यसले धेरै ठुलो योगदान पुर्याउने कुरामा हामी स्पष्ट भयौँ। किनभने एउटा कर बुझाउने मात्रै होइन कि 1 किलोवाट घन्टा बिजुलीले चाहिँ 45 रुपियाँ बराबरको चाहिँ जिडिपीमा योगदान पुर्याउँछ। यति आर्थिक गतिविधि चाहिँ चलायमान बन्छ। त्यसैले यसको चाहिँ ठुलो योगदान रहन्छ।
हजुर, भरतज्यू, यहाँको अब यो आयोजना अहिले निर्माण गर्दैखेर यहाँहरूले बनाइरहनु भएको छ, यो ब्रम्मायणी जलविद्युत आयोजना कहिले सम्पन्न गर्नुहुन्छ यहाँहरूले?
हामी 2085 साल असारको 18 गते विधिवत रूपमा यसलाई उद्घाटन गर्छौँ।
हजुर, अब हामी फेरि यहाँहरूको बिचमा आउने नै छौँ। यो जाँदा जाँदै यहाँ एउटा अनुभवी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, जलविद्युतको क्षेत्रमा यतिवटा आयोजनामा यहाँ संलग्न हुनुहुन्छ, अन्य क्षेत्रमा पनि सामूहिक क्षेत्रमा पनि यहाँको दायित्व उति नै छ। यसो हुँदाखेरि यहाँले सिन्धुपाल्चोकवासी, त्यहाँका स्थानीय र त्यहाँको प्रशासन र राज्यलाई दिने यहाँले सन्देश के छ कि?
म सिन्धुपाल्चोकको समग्र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी जो इच्छुक हुनुहुन्छ, जो अझ भन्ने हो भने अब आर्थिक रूपमा गरिबीका रेखामुनि रहेकै पनि हाम्रो सिन्धुपाल्चोकमा अझै पनि हुनुहुन्छ। त्यसो भने यहाँहरूलाई जो जसलाई यो हाइड्रो पावरमा, यो जलविद्युत आयोजनामा प्रवर्धकको रूपमा सहभागी हुन पाए हुन्थ्यो भन्ने मनमा लागेको छ भने सबैलाई म स्वागत गर्न चाहन्छु। र जसलाई जति राख्न मन छ त्यति राख्नुहोस्। यहाँले राखेको जुन लगानी गर्नुभएको अहिले पैसा छ त्यो चाहिँ अब करिब करिब यहाँहरूले 4 वर्षदेखि 5 वर्षभित्रमा बिक्री गर्न पाउनुहुन्छ। बिक्री गर्दाखेरि अब 4 खण्डदेखि 5 खण्ड बढ्छ। अहिले यहाँले 100 रुपियाँमा किन्नुभएको प्रमोटर सेयर बापत यहाँले 100 रुपियाँ लगानी गर्नुभयो भने तपाईँले अब 4.5 वर्षदेखि 5 वर्षको बिचमा बेच्दाखेरि अब घटीमा 300, बढीमा 500 सम्मको चाहिँ कुरा गरौँ, त्योभन्दा माथि हुन्छ त अहिले म भन्न सक्दिनँ। मौका मिल्यो भने त्योभन्दा बढीमा पनि बेच्न सक्नुहुन्छ। त्यसैले यहाँहरू सबैलाई हामी एउटै ब्रम्मायणीको अब सदस्य बन्नको लागि म आग्रह गर्छु। सबै बनाउँ, हामी सबैको साझा हो। नदी हिजो पनि हामी सबै सिन्धुपाल्चोकको मान्छेले ब्रम्मायणी भन्ने गर्व गरेको ठाउँ हो। त्यो नदी हिजो त्यत्तिकै बगेर जान्थ्यो, आज यहाँहरू पनि स्वामित्व भएर सुरुङभित्र पानी पसेर पावर हाउसबाट निक्लेर अनि नेसनल ग्रिडमा बिजुली निक्लेर जाँदाखेरि हामी सबै सुतेर बसे पनि पैसै मात्रै भए पनि हामी सबैको साझा स्वामित्वको सम्पत्ति बढेर जाओस्। यो जाने वातावरणको लागि यहाँहरूले मलाई सहयोग गर्नुहोस्, सँगसँगै बसौँ, आउनुहोस्। यहाँहरूलाई यो आयोजनामा आबद्ध हुनको लागि अनुरोध गर्दछु।